यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
एक रथका दुई पाङ्ग्रा,
जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा,
जीवन एक सहारा। एक रथका दुई पाङ्ग्रा, एक रथका दुई पाङ्ग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा, एक रथका दुई पाङ्ग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा। एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा।
घर नआएर हुन्छ? कहाँ छन् फकाएर ले। फकाउँदा पनि आएनन् भने तानेर ले, तानेर पनि आएनन् भने घोक्र्याएर ले।
अनि मम, ड्याडलाई घोक्र्याएर ल्याउँदा विष्णु भगवानले हजुरलाई घोक्र्याए भने नि फेरि।
त्यसको उपाय मसँग छ। म आज मन्दिर गएर विष्णु भगवानको पूजा गरेर आउँछु। तँ घरमा खाना पकाएर बस। ल म गएँ। अनि सुन त, मैले तँलाई जुन यो सपनाको कुरा बताएँ नि, त्यो कुरा तैँले कसैलाई पनि नभन्नु नि फेरि, बिर्सेन?
Thank you Vishnu भगवान, तिमीलाई मेरो कोटी कोटी प्रणाम छ प्रभु, जय होस्।
कस्तो लाग्यो त तपाईँहरूलाई यो ठाउँ?
आहा मन्जुजी, काठमाडौँमा बसेको यत्रो वर्ष भयो, तर यस्तो आनन्दको ठाउँ त मैले कहीँ देखेकै थिइनँ। तपाईँसँग आउँदा त झन् यो मनै आनन्द भएको छ।
एउटा सेल्फी खिचौँ है।
हुन्छ।
फस्ने भए परशुरामजी नराम्रोसँग फस्ने भए।
शान्ति, तिमी मन्दिर आए कि? शान्ति, शान्ति, नरौन शान्ति। शान्ति, शान्ति, तिमी बिना म कसरी बाँचेको छु मलाई मात्रै थाहा छ शान्ति। तिमी रोएको त आँखामा देखिन्छ, तर मेरो मन रोएको कहीँ देखिँदैन शान्ति। तर शान्ति।
को हो त्यो केटी? ओमको हात समातेर लाने हिम्मत उसले कसरी गरी? ओम र परशुराम यति धेरैसम्म गिर्छन् भनेर मैले कहिले सोचेको पनि थिइनँ। के छ यसको रहस्य? विष्णु भगवानले भनेको कुरा अब कसरी सम्भव छ? गायत्रीलाई अब फोन गर्छु। गायत्री, कहाँ छस् तँ?
मैले आज मन्दिरमा देखेँ, त्यो केटीले ओमको हात समातेर हिँड्दै थिए।
तँ विश्वास गरिहाल्नु न।
मैले मेरो आफ्नै आँखाले देखेको, आफ्नै आँखाले।
म त गने गायत्री, के गर्ने यिनीहरूलाई? हेर हेर, मैले यो कुरा कहिले कल्पना पनि गरेको थिइनँ। हो, तँलाई जस्तै विश्वास गर्न गाह्रो भएको थियो मलाई पनि, तर मैले आफ्नै आँखाले देखिसकेपछि कसरी विश्वास नगर्ने? हो गायत्री, हो। कहाँ गयो बादल?
बादल, ए बादल,
के भयो मम?
आज तेरो ड्याडीसँग भेट भएको थियो।
ड्याडसँग? कहाँ मम?
मन्दिरमा। परशुराम र एउटी केटी पनि थिए। परशुरामसँग टाँसी टाँसी सेल्फी खिच्दै थियो ती केटी।
परशुराम अङ्कलसँग? को केटी रहेछ त मम त्यो?
मलाई त देख्दै विचित्र लागेर आयो।
अनि मम, ड्याड पनि होइसिन्थ्यो त्यहाँ?
तेरो ड्याडी कुनामा लुकेर त्यो दृश्य हेरिरहेका थिए।
कुन दृश्य मम?
त्यही त्यो केटी र परशुराम टाँसी टाँसिकन सेल्फी खिचिरहेको दृश्य। तेरो ड्याडीको हात च्याप्प समाति त्यसले आफ्नै बुढा जस्तो गरेर गए सँगै। हेर त, आफ्नै बुढा जसरी गए। त्यतिखेर मेरो मन के भयो होला बाबु भन् त, के भयो होला त्यतिखेर मेरो मन?
त्यस्तो त हुन नपर्ने हो मम। मलाई त सुन्दै क्या बोर भयो।
होइन होइन बाबु, त्यो केटीले तेरो ड्याडीलाई बिगारिसके, बिगारिसके तेरो ड्याडीलाई। जा जा, अब तँ जसरी भए पनि फकाएर तेरो ड्याडीलाई लिएर घर आइज। जा बाबु जा।
यो हो नि कुरा, बल्ल मम लाइनमा आइस्यो। मलाई प्रमिस गरिछु मम, अनि म ड्याडीलाई लिएर आउँछु।
प्रमिस के बाबु, भन के?
अबदेखि यो घरमा सुनको कुरा कहिले पनि नहोस् के मम, कति टेन्सन लिनु। ह्याप्पी लाइफ के मम, अब हाँसेर बाँचौँ न।
हुन्छ हुन्छ बाबु, तैँले जे भन्छस् म त्यही मान्न तयार छु। तर छ नि, जा न, तँ गएर तेरो ड्याडीलाई बोलाएर लिएर आइज नि छिटो, जा न बाबु।
ओके मम, त्यो केटी को रहेछ म बुझेर आउँछु। जाउँ अहिले खाना खाउँ। आइसु मम।
अब चाहिँ म कतै जान्न परशुरामजी। कस्तो सोच्दै नसोचेको कुरा। कहिले मन्दिर नजाने मान्छे शान्तिलाई पनि आजै मन्दिर आउनु के सोचे होला शान्तिले?
ओमजी, गायत्रीलाई पनि भनिनु होला उनले। अब चाहिँ साँच्चै नै डिभोर्स हुने भयो।
परशुरामजी, त्यो केटी हामीसँग किन यसरी नजिकिरहेछ? तपाईँले कसरी लिनुभएको छ यसलाई?
केटी त्यति नराम्री चाहिँ होइन हेर्नुहोस्, कुरा पनि राम्रै गर्छ, तर बानी व्यवहार चाहिँ अलिक बैंस चढे जस्तो
भयो होला नि 33-34। तपाईँ त अघि गर्दै सेल्फी खिच्न थाल्नु भएको थियो त, उमेर चाहिँ सोध्नु भएन?
छोरी मान्छेको उमेर सोध्नु हुँदैन भन्ने कुरो तपाईँलाई थाहा छैन? ओमजी, मन्जुलाई हामीले नराम्रो सोच्नु हुँदैन। मन्जुले दिएको सल्लाह एकदमै राम्रो हो।
उनको सल्लाह ठिक मानेर के गर्नु, आफ्नो घर बिग्रिने भइगयो।
केही भएको छैन ओमजी, साहस बटुल्नुहोस्। हामी त्यो घरका मालिक हौँ, नोकर होइनौँ। अब हामीले हाम्रो लाइफ स्टाइल बदल्नुपर्छ।
मन्जुले सिकाएको कुरा अहिले त राम्रैसँग बोल्नुहुन्छ नि तपाईँ, तर घरमा पुगेर बुढीको अगाडि परेपछि त्यो सासको ह हटाएर सास मात्रै बाँकी हुन्छ तपाईँको। अलि विचार गरेर बोल्नुहोस् है परशुराम। श्रीमतीले घाँटी थिच्दा त त्यो हात हटाउन नसक्ने मान्छे तपाईँ।
घाँटी? त्यही त, मैले हात किन हटाउन नसके होला है?
साहस परशुरामजी, साहस। साहस थिएन तपाईँमा, त्यसैले त झन्डै सास गएको थियो। त्यो मन्जुलाई हाम्रो श्रीमतीहरूको बारेमा थाहा नै छैन। जुन दिन त्यसले थाहा पाउँछ नि त्यो दिन त्यसले चाल पनि पाउँछ, बुझ्नु? फेरि मन्जु आइ जस्तो छ। ए परशुरामजी, म चाहिँ कहीँ जान्न है, मलाई हिन भनेर नभन्नुहोस् है।
रेस्ट गर्न पुगेन तपाईँहरूलाई? म त रेडी भएँ, जाउँ।
परशुरामजी, तपाईँ जानुहोस्, मलाई चाहिँ टाउको दुखिरहेछ, म एकछिन आराम गर्छु।
हिँड्नुहोस् न, म तपाईँलाई त्यस्तो ठाउँमा लान्छु, तपाईँको टाउको दुखेको एकैछिनमा कम हुन्छ।
जाउँ न त ओमजी, एकछिन घुमेर आउँ।
होइन होइन परशुरामजी, तपाईँहरू जानुहोस्, म आराम गर्छु एकछिन।
जहाँ तपाईँहरू डराउनुहुन्छ सधैँ त्यहाँ हार्नुहुन्छ। जाउँ हिँड्नुहोस्, त्यहाँको दृश्यले तपाईँहरूको मन आनन्दित बनाउनेछ।
होइन, म चाहिँ नजाउँ।
हुन्छ, हामी जान्छौँ नि त है।
ल।
ओमजी पस्नुहोस् है त।
हँस्ने है परशुराम, नराम्रो।
सर, हामीले हजुरलाई भगवान् जस्तै मानेर विश्वास गरेका छौँ र ठुलो आशा पनि गरेका छौँ। भोलि हजुरबाट हामीलाई कुनै धोका नहोस्।
त्यस्तो हुन्न, ममाथि विश्वास गर्नुहोस्, मबाट कहिल्यै धोका हुँदैन। मैले यति भन्दा भन्दै पनि यदि ममाथि विश्वास छैन भने यो सामान मलाई नदिनुहोस्।
होइन होइन सर, हजुरमाथि हामीलाई पुरा विश्वास छ।
तपाईँहरू मेरा छोराछोरी जस्तो हुनुहुन्छ, त्यही विश्वासले मैले अफिस तपाईँहरूलाई जिम्मा लगाएको। तपाईँहरूमाथि विश्वासघात गर्नु भनेको मैले आफ्ना बच्चाहरूमाथि घात गर्नु जस्तो।
त्यो त हो सर, आजदेखि यो सामान हजुरको जिम्मा।
यो सामान कति होला? मेरो विचारमा 1.5 किलोभन्दा कम चाहिँ नहोला।
अहिलेसम्म नापेको छैन सर, 1 किलोभन्दा धेरै नै छ।
नो प्रब्लम, यो सामान यसरी अफिसमा पुगेर बसिरहनु ठिक छैन। म यसलाई थन्क्याएर आउँछु।
ढोक्ला रस्ताले।
गायत्री दिदी नमस्ते। शान्ति दिदीकोमा जान लाग्नुभयो?
तपाईँ अन्तर्यामी नै होस् कि क्या, ठ्याक्कै थाहा पाइस् त।
म तपाईँकोमै आउनु लागिरहेको थिएँ, ठ्याक्कै भेट्नु।
किन, के काम थियो र रुबिना?
दाइ त धेरै दिन हराउनु भयो त, जानुभएको चाहिँ कहाँ हो?
इन्डियातिर घुम्न गएका छौँ।
यसपालि चाहिँ घुम्ने मौका पाउनु भएको छ दाइले।
कति बस्नु त घरमा, कहिलेकाहीँ घुम्नु पनि त पर्छ।
भन्न त नहुने हो दिदी, अचम्मै भयो नि।
किन, के भयो र?
परशुराम दाइ त एउटा केटीसँग अँगालो मार्दै घुम्दै हुनुहुन्थ्यो। म त छक्क परेँ, ढुङ्गा काटेर झन्डै नचिनेको मैले।
दाइ त इन्डिया जानुभएको होइन र?
के को जानु नि इन्डिया, अरूको आँखाले देख्यो र मेरो आफ्नै आँखाले देखेको। म त छक्क परेँ दिदी। यो बुढेसकालमा के बैस चढेको दाइलाई, यसरी छाला नछोड्नु है दिदी, घर बिग्रेला नि।
परशुरामजी, तपाईँ एकदमै जेन्टलमेन हुनुहुँदो रहेछ।
मन्जुजी, हाम्रा त छोराछोरी छन्, श्रीमती छन्। यसरी तपाईँसँग हिँड्दा बस्दा मन ट्याप्प टाँसियो भने गाह्रो पो हुन्छ त।
तपाईँको र मेरो मन ट्याप्प टाँसियो भने पनि तपाईँले मलाई बिहे गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि? सक्नुहुन्छ? मेरो कुरा तपाईँ ध्यान दिएर सुन्नुहोस्। तपाईँको घरमा तपाईँको श्रीमतीको हुकुम चल्छ। तपाईँको श्रीमतीले उठ भने तपाईँ उठ्नुहुन्छ, बस भने बस्नुहुन्छ।
त्यति साह्रो त होइन।
जे होस्, तपाईँको घरमा तपाईँको श्रीमतीको शासन चल्छ, त्यो पनि निरङ्कुश शासन। तपाईँलाई त्यो घरको सिंहासनबाट सत्ताच्युत गराएर आफूले राज गरेकी छे, त्यो त बुझ्नु भएको छ नि?
हो हो, बुझेको छु।
तपाईँले चामलको बोरामा सुन भेटाउनु भएको छ। त्यो सुन हात पार्न तपाईँको घाँटीसम्म थिच्न भ्याइन् तपाईँको श्रीमतीले।
यो सब कसले भन्यो तपाईँलाई?
तपाईँको घरको कुरा सबै थाहा छ मलाई। त्यो के माया हो त? होइन नि। सम्पत्तिको लागि उनले तपाईँलाई जे पनि गर्न सक्ने रहेछन्। महसुस त गर्नुभएको होला नि तपाईँले। एनिवे, अब तपाईँलाई त्यो घरमा केहीको नि डर छैन, किनभने त्यो सुन अहिले नकुल दाईको हातमा परिसकेको छ।
लिइसक्नुभयो उहाँले?
पावर नभएको मान्छेलाई अरूले चलाउने हो। जब तपाईँ पावरमा आउनुहुन्छ अरूलाई चलाउनुहोस्। आज मलाई तपाईँ घर लान सक्नुहुन्छ?
हुन्न हुन्न मन्जुजी।
ओके, पछि नै भेटौँला। ओमजी पनि आज घर गइसक्नुभयो होला।
ओमजी, हामी बीच यस विषयमा कुनै सल्लाह नै भएको छैन। कसरी जानुहुन्छ घर?
बादल र वर्षासँग मेरो कुरा भइसक्यो। तपाईँ नडराउनुहोस्, सबै कुरा मिल्दै जान्छ। शुभ विचार, शुभ दिन।
मन्जुजी, पहिले रुममा जाउँ। ओमजी हुनुहुन्छ कि हुनुहुन्न? बरु यो चाहिँ अलिक छिटो लिने हो कि? ओमजी पनि छैन। ओमजी गएछ नि त। कस्तो मान्छे होला, मलाई भन्दै नभनी हिँडेछन्।
एक रथका दुई पाङ्ग्रा,
जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा,
जीवन एक सहारा। एक रथका दुई पाङ्ग्रा, एक रथका दुई पाङ्ग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पाङ्ग्रा, जीवन एक सहारा।
एक रथका दुई पाङ्ग्रा, एक रथका दुई पाङ्ग्रा।
एक रथका दुई पाङ्ग्रा।